गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। दृग्दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृग्ब्रह्म दृश्यमायेति इति वेदान्त डिण्डिम। वेदान्त शास्त्रमा द्रष्टा र दृश्यको
यो सुदीपले खिचिदिनु भनेको छ है, गुरुको खिच्नु भनेको छ सुदीपले।
वेदान्त दर्शनमा
रेकर्ड गर्दैछ।
द्रष्टा र दृश्यको चाहिँ ठुलो चर्चा छ, धेरै ठुलो चर्चा छ। किनकि यो दुईटादेखि तेस्रो वस्तु नै छैन। द्रष्टा छ, दृश्य छ, बस त्यति हो, अरू केही छैन। यो द्रष्टा दृश्य भावलाई विभिन्न समयमा विभिन्न अवस्थामा धेरै तरिकाले यसको व्याख्या विवेचनहरू गरेका छन्। साधकले साधना अवस्था र साध्य अवस्थामा फरक फरक दृष्टिकोण हुन्छ। साधना अवस्थामा जो साधक छ, साधना गर्नुभन्दा पहिला ऊ चाहिँ मोक्षको इच्छा पनि भइसकेको छैन उसलाई भोगपरायण जीवन नै बिताइरहेको छ, विषय भोग नै रमाइलो लागेको छ, मिठो लागेको छ, कमाउ धमाउ खाउँ लाउँ मोज मजा गरेर हिँडौँ, सुख सुविधाहरू भोगौँ भन्ने नै यही नै लागिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ दृश्यलाई अथवा जगतलाई उसले सत्य मानिरहेकै हुन्छ। सत्य मानेरै सारा कुरा भोग भइरहेको हुन्छ, व्यवहार गरेको हुन्छ। यदि उसले गुरुका मुखारविन्दबाट अरू कतैबाट सत्सङ्गबाट मोक्ष भन्ने वस्तु पनि छ है यस्तो भन्ने उसलाई लागेको छ भने यही मोक्ष पनि त हुँदो रहेछ नि है, सुखको परम आनन्दको प्राप्ति पनि हुँदो रहेछ। हामीले खोजेको जो आनन्द हो त्यो आनन्द हामीले विषयबाट, बाहिरी पदार्थबाट, दृश्य वस्तुबाट खोजिरहेका छौँ। हामीले यो दृश्यबाट खोजिरहेको वस्तुबाट चाहिँ नि क्षणिक आनन्द मात्र हुँदो रहेछ। शाश्वत शान्ति, शाश्वत आनन्द भन्ने वस्तु त दृश्यबाट नभएर आफ्नो स्वरूपबाट आउँदो रहेछ, यो चाहिँ बुझ्न पर्ने रहेछ भन्ने कुरो जब उसले बुझ्दछ, बुझ्ने बित्तिकै ऊ बिस्तार बिस्तार उसलाई त्यो तत्त्व जान्ने, त्यो सुख प्राप्त गर्ने, शाश्वत शान्ति प्राप्त गर्ने, आनन्द प्राप्त गर्ने उसलाई इच्छा हुँदै जान्छ, शुभेच्छा बढ्दै जान्छ उसलाई र उसमा मोक्ष हुने इच्छा बिस्तारो बढ्दै बढ्दै तीव्र गतिमा बढ्न थाल्दछ। र सत्सङ्गमा उसले उसको भाग्यले अनि उसको प्रारब्धले उसलाई सत्सङ्गमा जुटाइदिन्छ। यदि उसको पूर्वजन्मको संस्कार छ भने उसले पूर्वजन्ममा शुभ कर्म गरेको छ र उसलाई सत्सङ्ग पाउने, उसलाई मुक्त हुने उसको प्रारब्धमा छ भनेदेखि त्यो प्रारब्ध भोग्नका लागि, त्यो प्रारब्ध सुखपूर्वक जान्नका लागि, त्यो प्रारब्ध भोगी भोगिकन पनि अखण्ड आनन्दलाई प्राप्त गर्नको लागि उसलाई इच्छा हुन्छ, चाहना हुन्छ, त्यो प्राप्त गर्ने ठुलो ठुलो अभिलाषा राखेर ऊ तत्पर भएर अगाडि बढ्छ। बढिसकेपछि जब उसले सत्सङ्ग फेला पार्छ, सत्सङ्ग पनि त्यत्तिकै फेला पर्दैन, उसको पूर्वजन्मको कमाइ हुनुपर्छ। त्यो धेरै जन्मको संस्कारको फलीभूत भइसकेपछि, त्यो पुण्यको उदय भएपछि मात्रै सत्सङ्ग फेला पर्छ, सत्सङ्ग पाइन्छ, नत्र पाइँदैन सत्सङ्ग पनि। त्यसैले बहुजन्म, शास्त्रले भन्छ बहुजन्म, धेरै जन्म बिताउनुपर्छ। त्यो बहुजन्म, धेरै जन्मको पुण्यले मात्रै सत्सङ्ग पाइन्छ। सत्सङ्ग त्यत्तिकै सजिलो हामीले पाइरहेका छौँ र हामीलाई त्यसको महत्त्व कति हामीले बुझिरहेका छौँ। सत्सङ्ग जस्तो महत्त्व ठुलो केही पनि होइन। गुरु त भन्नुहुन्थ्यो, तिमी यदि समाधिमा जाऊ, समाधिमा छौ भने पनि, ध्यानमग्न भइरहेका छौ भने पनि, यही सत्सङ्गको वातावरण तिमीसँग मिल्यो भनेदेखि त्यो ध्यान स्यान छोडिदेऊ, तिमीले त्यो समाधिबाट छोडिदेऊ, व्युत्थान भएर त्यहाँ आफू सत्सङ्गमा बस भन्नुहुन्थ्यो गुरुले। अनि हामी गुरुसँग कुरा गर्थ्यौँ, गुरु त्यो सत्सङ्ग गर्नुभन्दा त ध्यान नै ठुलो होइन र भनेर बेलामा हामी कुरा गर्थ्यौँ। ध्यानभन्दा सत्सङ्ग ठुलो हो, ध्यानमा कुरा बुझ्न सकिँदैन। उसले समाधि अवस्थाखेरि चित्तलाई रोकेर राखेको हुन्छ, विषयप्रतिको उसको कुनै ज्ञान हुँदैन। उसलाई यो विषय कस्तो छ भन्ने कुरो ज्ञान नभइकन उसको वासना हट्दैन। त वासना नहटिकन त्यो समाधिमा बस्यो भने पनि त्यहाँ बसुन्जेललाई उसलाई आनन्द चाहिँ हुन्छ। फेरि त्यहाँबाट हट्यो भनेदेखि फेरि यही संसारमा आउँछ, यही द्वैतमा आउँछ, यही भेदमा आउँछ, यही दृश्यमा आउँछ। अनि यो जस्ताको तस्तै उसको वासना हुन्छ, यही संसारमा उसको आसक्ति भइरहेकै हुन्छ, मोह भइरहेकै हुन्छ, छुट्दैन। त्यस कारणले सत्सङ्गमा गयो भनेदेखि सबै कुरा बुझ्न पाउँछ उसले। सत्सङ्गमा गइसकेपछि उसले ध्यान पनि गरिरहनु पर्दैन, ऊ त सहज समाधिमा पुग्छ। ध्यान त एक किसिमले त्यो ब्रह्मको आनन्द, आत्माको आनन्द कस्तो छ भनेर अनुभव गर्नका लागि एउटा स्थान दिएको छ। शास्त्रले बतायो ब्रह्म आनन्द स्वरूप छ, आत्मा आनन्द स्वरूप छ भनेर बतायो। त हामीलाई आनन्दको अनुभव भएको छैन, त्यो आत्मा हामी नै हो भनेर शास्त्रले बताएको छ। र हामी आत्मा पनि हो र यो आत्मा ब्रह्म पनि हो भनेर शास्त्रले फेरि बताइदिएछ। यदि हामी त्यही आत्मा र यही ब्रह्म हो भने र आत्मा अथवा ब्रह्म आनन्द स्वरूप हो र हामी त्यही हो भने हामीलाई आनन्द किन प्राप्त भएन त भनेर साधकलाई यो जिज्ञासा उठ्ने भएको हुनाले उसलाई आत्माको आनन्दको अनुभव गर्नका लागि ल तिमी यसरी बस्यौ भनेदेखि तिमीलाई आनन्द प्राप्त हुन्छ भनेर एउटा समाधि अवस्था त्यहाँ पुर्याएको हुन्छ। समाधिमा गइसकेपछि ऊ आनन्दसँग बस्न सक्छ। अब कति बेर बस्न सक्छ उसको कुरा हो। समाधिमा बस्दाखेरि त चित्त चलेको हुँदैन। चित्त नचलेको हुनाले विषयहरू आएका हुँदैनन् मनमा, वासना, विषयका वासनाहरू पनि आएका हुँदैनन्। चित्त शान्त भइरहेकै छ। त्यो वासना नआउन्जेलसम्म उसलाई दुःख पनि हुँदैन, आनन्द भइरहेकै हुन्छ, आनन्द आइरहेकै हुन्छ। त्यो आनन्दबाट जब ऊ जुन बेला पनि, जुनसुकै बेला पनि त्यो हर घडी त्यहाँ बसिरहन सक्दैन। जब त्यहाँबाट व्युत्थान हुन्छ केही समयपछि, त्यो व्युत्थान हुने बित्तिकै ऊ कहाँ आउँछ त भन्दाखेरि उसको चित्त सिधै विषयमा जान्छ, अन्त जाने उसको ठाउँै छैन। ध्यानम निर्विषयम मन, ध्यान भनेको मन चाहिँ निर्विषय हुनु हो। निर्विषय हुन छोड्नुको अर्थ विषयमा जानु हो, विषयमा गइहाल्छ। अब विषयमा गइसकेपछि अब विभिन्न प्रकारका विषयहरूले बटुल्न थाल्दछ। अनि त्यही विषयमा उसको शोभना ध्यास हुन्छ, राम्रो छ भन्ने बुद्धि हुन्छ। राम्रो छ भन्ने बुद्धि भइसकेपछि त्यो राम्रो वस्तुलाई प्राप्त गर्नको लागि, भोग गर्नका लागि ऊ चाहिँ प्रयत्नरत भइरहन्छ। उसलाई त्यो प्राप्त गर्ने कामना हुन्छ, इच्छा हुन्छ, लागिरहन्छ। अनि लाग्दा लाग्दै प्राप्त भयो र त्यो विषय भोग गर्यो भनेदेखि त्यो भोग वासना फेरि वृद्धि हुन्छ। अब त्यो भोग वासना यस्तो छ कि एक फेरि भोगिसकेपछि त्यो तृप्त भएर बस्नुपर्ने हो। उसको चाहना थियो, प्राप्त गर्यो, चुप लाएर बसेको हुन्थ्यो, तर मन चुप लाएर बस्दैन, त्यो वासना छोडेर जान्छ। यसले शास्त्रले दृष्टान्त के दिन्छ भन्दाखेरि चिप्ले किरो हिँड्दाखेरि चिप्ले किरोले चाहिँ एउटा आफ्नो त्यहाँ र्याल छोडेर गएको हुन्छ हिँड्ने बाटोमा। त्यसै गरी विषय भोगले पनि वासना छोडेर गएको हुन्छ। भोग पुगी कहाँ पुगिसक्यो कहाँ पुग्यो सकिसक्यो, तर त्यो भोगको वासना चाहिँ नि बसिरहेकै हुन्छ। अब त्यो वासना छन्जेलसम्म त्यो वासनाले फेरि उसलाई भोग्नको लागि प्रवृत्त गराइरहन्छ, बारम्बार प्रवृत्त गराइन्छ, फेरि भोग भोग्छ, फेरि वासना छोड्छ, अनि त्यो वासना छ फेरि अर्को भोग भोग्छ, यसरी भोग भोग्दै जान्छ अनि वासना तीव्र हुँदै जान्छ। त्यो वासना भोग्नलाई फेरि अर्को भोग गर्छ बारम्बार, यो जन्ममा पनि र अर्को जन्ममा पनि बारम्बार त्यही वासना भोग्नको लागि आउने हो। वासना यसरी आइरहन्छ विषयमा। किन यो वासना भइरह्यो त भन्दाखेरि यो सारा द्वैत प्रपञ्चलाई हामीले सत्य मानिरहेका छौँ, राम्रो छ भन्ने भावना भइरहेको छ, शोभनाध्यास भइरहेको छ। अध्यास त अध्यास, कस्तो अध्यास भने राम्रो छ भन्ने अध्यास। कुनै वस्तु नराम्रो छ भने अशोभनाध्यास हुन्छ, कुनै वस्तु शोभनाध्यास राम्रो छ भन्ने हुन्छ। यसले मलाई हित गर्छ, यसले यो मेरो लागि ठिक छ, यो मेरो लागि अनुकूल छ भन्ने जति पनि वस्तुहरू छन् ती सबै शोभनाध्यासहरू हुन्। सारा कुराहरू यो शोभनाध्यास किन भयो त त्यसो भए भन्दाखेरि यो शोभनाध्यास चाहिँ हामीलाई यो अविचार सिद्ध द्वैत प्रपञ्च खडा भएको हुनाले यस्तो भएको हो। कस्तो द्वैत प्रपञ्च भन्दाखेरि अविचार सिद्ध, विचार गरेको खण्डमा यो द्वैत रहँदैन, विचार नगर्ने यो रहिरहन्छ। र अहिले कुरा आयो सृष्टिकै कुरा पनि, यो सारा द्वैत प्रपञ्च जो देखिरहेको जाग्रत सारा दृश्य छन्, यसलाई हामीले स्वप्न जस्तै किन मिथ्या सिद्ध गरेका छैनौँ? यो ठ्याक्कै प्रसङ्ग मिले हुनाले यसलाई मैले कुरा उठाएँ। भन्दाखेरि जाग्रत पहिला चिन्मात्र ब्रह्ममा स्पन्दन हुँदाखेरि नै व्यष्टि र समष्टिको उत्पत्ति हुन्छ। अविद्या र मायालाई स्वीकार गर्दाखेरि जीव र ईश्वर सृष्टि हुन्छ। त्यो जीव र ईश्वर सृष्टि हुँदाखेरि नै ब्रह्मा, आदि ब्रह्मा समष्टि जीव हिरण्यकशिपु उत्पन्न भइसकेपछि त्यही हिरण्यकशिपु त्यही ब्रह्माले नै सृष्टि गर्नुहुन्छ। यो सृष्टि ब्रह्माको सृष्टि भएको हुनाले ब्रह्माले पनि कल्पनाद्वारा सृष्टि गरेको हो, भएको कुनै कतैबाट र मेटेरियल ल्याएको होइन, कुनै सृष्टि गर्न कुनै वस्तुहरू ल्याएको छैन, कच्चा पदार्थहरू केवल कल्पनाद्वारा सृष्टि गरेको हो। ब्रह्माको कल्पना भएको हुनाले ब्रह्माजी रहन्जेलसम्म यो कल्पना रहिरहन्छ अनि उहाँले बनाएको विधान नै यहाँ चलिरहन्छ। यो दैवी विधान हो, यो जस्तो हुनुपर्ने त्यस्तै हुन्छ। सूर्य उदाउने बेला सूर्य उदाउँछ, अस्ताउने बेला अस्ताउँछ। फेरि ऋतुहरू आफ्ना परिवर्तन भइरहेका हुन्छन्। वसन्त ऋतु आउँछ, ग्रीष्म ऋतु आउँछ, वर्षा आउँछ, शरद, हेमन्त, शिशिर आदि ऋतुहरू आउँदै जान्छन्, एकपछि अर्को परिवर्तन हुँदै जान्छन्। यो उसको नियम हो, यो दैवी नियम हो, विधान हो, यो यही अनुसार चलिरहन्छ। किनकि यो हाम्रो सृष्टि होइन, हाम्रो सृष्टिमा यो सबै हुँदैनन्, ईश्वरको सृष्टि भएको यो सबै आइरहन्छन्। ब्रह्मा रहन्जेलसम्म यो सारा सृष्टि रहिरहन्छ। त्यसमा लामो समय आएको छ, यो हराएको छैन, हराउँदैन पनि। र हराउने कस्तो अवस्थामा हराउँछ त भनेर भन्दाखेरि प्रलयको पनि प्रकारहरू बताइदिएको छ। त्यसै कारणले नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, महाप्रलय आदि गरेर बताइरहेको छ। यो सारा संसार नित्य प्रलय दिनदिनैको प्रलय भइरहेको छ। हामीले सुसुप्तिमा जाँदाखेरि कुनै पनि वस्तुहरू हामी देख्दैनौँ, नित्य प्रलय भइ नै रहेको छ। अब हाम्रो सृष्टि स्वप्न चाहिँ नि व्युत्थान भएपछि, सपनाबाट व्युत्थान भएपछि बिउजिने बित्तिकै नाश हुन्छ। त्यो एकदम डराइरहेका हुन्छन् सपनामा, एकदम आतुस परिरहेको हुन्छ, कुदाकुद भइरहेको हुन्छ, भागा भाग दौडा दौड भइरहेको हुन्छ, ज्यान बचाउन मुस्किल परिरहेको हुन्छ, कसरी बच्ने होला, कसरी बच्ने होला गर्दाखेरि झल्यास बिउज्यो भनेदेखि बिउजिने बित्तिकै ढुक्क हुन्छ, ए यो त सत्य होइन रहेछ, यो त मिथ्या रहेछ, अब यसलाई बच्नलाई मैले केही पनि गर्नुपर्ने रहेछ भन्ने हामीलाई भयो। एकैछिनमा एक मिनट अगाडि, एक सेकेन्ड, एक मिनट कि एक सेकेन्ड अगाडि देखिरहेको सपनाबाट एक सेकेन्ड पछाडि बिउजिँदाखेरि सारा सपनाका प्रपञ्चहरू बिउजिने बित्तिकै मिथ्या सिद्ध भयो र हाम्रा डरहरू गए। त्यो नराम्रो दृश्यबाट डरहरू उत्पन्न भएको थियो, त्यो सबै डरहरू गयो। त्यसै गरी स्वप्नलाई छोडेको हुनाले र जाग्रतमा आएको हुनाले मात्रै स्वप्न मिथ्या भएको हो हामीले। अब जाग्रतमा छन्जेल पनि त्यसै गरी जाग्रत मिथ्या सिद्ध भइदेखि हुन्थ्यो, नदेख्दैदेखि हुन्थ्यो यो।
यो त सधैँभरि रहिरहनु भयो, पहिलेदेखि जस्तो थियो त्यही छ, बाबुबाजेको पालामा जस्तो थियो, हाम्रो पालामा पनि त्यस्तै छ। सारा नदी नालाहरू, पर्वतहरू, सारा पृथ्वी, जल, तेज, वायु, आकाश आदि जस्ताको जस्तै रहिरहेका छन् भने यो त रहिरहन्छ, मिथ्या त कहिले हुने हो त्यसरी भन्ने प्रसङ्ग पनि उठ्या हो। यो ईश्वर सृष्टि भएको कारणले ब्रह्माको कल्पनाद्वारा खडा भएको हुनाले ब्रह्माजी रहन्जेलसम्म यही विधान लागू हुन्छ र यो सृष्टि रहिरहन्छ। र जब ब्रह्मा चाहिँ नि 100 वर्षको आयु पुगेपछि ब्रह्माले पनि आफ्नो शरीर छोड्नु पर्ने हुन्छ, त्यतिखेर चाहिँ यो महाप्रलय हुन्छ र त्यो भइसकेपछि केही हुँदैन। धेरै समयसम्म चाहिँ बिना सृष्टि, केही पनि सृष्टि नभइकन बसिरहन्छ। अनि त्यो सृष्टि नहुँदाखेरि पनि जीवात्माहरू त सूक्ष्म शरीर लिएर बसिरहेका हुन्छन्, उनीहरूको मृत्यु त भइसकेको, थुलो शरीरको त मृत्यु भइसकेको छ, किनकि प्रलय भइसकेको हुन्छ। पृथ्वीमा भएका प्राणीहरू र जलमा भएका प्राणीहरू र आकाशमा भएका प्राणीहरू, तीन प्रकारका प्राणीहरू घुमिरहेका हुन्छन्। यी सबैको चाहिँ थुल शरीर नष्ट भइसकेको छ महाप्रलयमा। सूक्ष्म शरीर चाहिँ नि मर्या हुँदैन, उसको वासनामय शरीर हो, त्यो मर्या हुँदैन। त्यो त ब्रह्मज्ञान नभइकन मर्नेवाला पनि छैन। फेरि सूक्ष्म शरीर त ब्रह्मज्ञान नभइकन त्यसको नाश पनि हुँदैन। यसैले हामीले जाग्रतका वस्तुलाई स्वप्नको जस्तै मिथ्या सिद्ध गर्नको लागि जाग्रत अवस्थालाई छोड्नुपर्छ। वेदान्त शास्त्रले यही बताइरहेको छ, स्वप्नको वस्तु मिथ्या सिद्ध हुनको लागि स्वप्न छोड्नु परेको थियो हामीले। जाग्रतमा आएपछि सबै मिथ्या भयो, स्वतः मिथ्या भयो, केही गर्न नपरिकन मिथ्या भयो। त्यसै गरी जाग्रतका पदार्थहरू, वस्तुहरू मिथ्या सिद्ध हुनको लागि हामीले जाग्रतलाई छोड्नु पर्छ। छोड्ने बित्तिकै यो जाग्रतका पदार्थहरू पनि मिथ्या सिद्ध हुन्छन्। नदेखिनको लागि त, क्षणिकको लागि त सुषुप्ति गए पनि देख्दैन, त्यो कुनै उपचार होइन। त्यो सुषुप्तिमा गएर जाग्रत नदेख्दैमा त्यसको उपचार भएको त होइन। उपचार के हो त भन्दाखेरि जाग्रत अवस्थालाई छोड्नु हो। जाग्रत अवस्थालाई छोड्नुको अर्थ के हो? जाग्रत छोडेर छोडिन्छ? हामीले यत्रो जाग्रत घरहरू सारा बसिरहेका छौँ, खाइरहेका छौँ, ल पृथ्वी छ, जहाँ गए पनि मान्छे जहाँ जाँदा हिँड्नुपर्छ, हुनुपर्छ, त्यो यसैमा हिँड्नुपर्छ। कसरी छोडेर छोडिन्छ? छोडिँदैन। हामीले छोडेर छोडिँदैन। ईश्वरको सृष्टि भएको हुनाले हामीले छोडेर छोडिँदैन। अब यसबाट माथि उठ्नको लागि, यसबाट अलग हुनको लागि अथवा पुरै जागतलाई नै मिथ्या सिद्ध गर्नको लागि, स्वप्नको जस्तै मिथ्या सिद्ध गर्नको लागि वेदान्तले बाटो दिएको छ, बताएको छ। के भन्छ भन्दाखेरि तिमी जाग्रतमा बसेर जाग्रत सिद्ध हुँदैन तिम्रो, स्वप्नमा बसेर स्वप्न सिद्ध हुँदैन, स्वप्न मिथ्या हुँदैन। स्वप्नलाई छोडेपछि मात्रै स्वप्न मिथ्या हुन्छ। त्यसै गरी जाग्रतमा बसेर पनि जाग्रत मिथ्या सिद्ध हुँदैन, जाग्रतलाई छोड्नुपर्छ। जाग्रत छोड्नु भनेको के हो? जाग्रतको परिभाषा दिनुभयो। त्यसैले के भन्नुहुन्छ भन्दाखेरि शास्त्रहरूले के बताइरहेका छन् भन्दाखेरि इन्द्रियहरूको सारा विषय साथ जो सम्पर्क हो, सन्निधि हो, भोग हो, चिन्तन हो, सारा इन्द्रिय मन सबैको विषयका साथ त्यही नै जाग्रत अवस्था भनेर शास्त्रले बताइदिएको छ। त्यतिखेर वस्तु पनि छ, इन्द्रिय पनि छ र वस्तु र इन्द्रियको बीचमा सान्निध्य पनि छ। यो अवस्थालाई जाग्रत भनेर भनियो। तर स्वप्नलाई त्यसो भने वस्तुहरू छैनन्, वासनामय छ, वासनासँग टाँसिएको छ जम्मै स्वप्नको वासना छ त्यसमा। अनि इन्द्रियहरूले, वासनामय इन्द्रियहरूले वासनामय भोग भोगिरहेको उनीहरूले भोगिरहेका हुन्छन्। मिथ्या इन्द्रियले मिथ्या भोग भोगिरहेको हुन्छ स्वप्नमा। हामीलाई सत्य जस्तो लागिरहेको हुन्छ, अर्कै कुरा हो। स्वप्नमा केवल सङ्कल्पद्वारा अर्को शरीर खडा हुन्छ। सङ्कल्प गर्नेवाला पनि छ त्यहाँ, आफ्नै सङ्कल्पले संसार खडा भइरहेको छ र त्यो सङ्कल्पभित्र फेरि अर्को भोग गर्नेवाला आफ्नो शरीर खडा हुन्छ त्यहाँ।
अनि आफू पनि खडा हुन्छ र अनि सारा दृश्य पदार्थ पनि खडा हुन्छ। अनि आफूले त्यो सारा दृश्य पदार्थ स्वप्नको दृश्य प्रपञ्चलाई दृश्य वस्तुलाई भोगिरहेको हुन्छ। सङ्कल्प गरे छुट्टै हो गर्नेवाला, सङ्कल्पभित्र अर्को शरीर खडा हुन्छ हाम्रै, अर्को होइन हाम्रै, अनि त्यो शरीरद्वारा भोग भइरहेको हुन्छ। सबै वासनामय छन्, शरीर पनि वासनामय छ, दृश्य प्रपञ्च पनि वासनामय छ, भोग पनि वासनामय छ, अरू केही पनि छैन त्यहाँ। यस्तो अवस्था स्वप्न अवस्था हो, वासनामय हो भनेर राखियो त्यहाँ। अब हामीले यो जाग्रतबाट माथि उठ्नको लागि इन्द्रियको विषयका साथ जो सन्निकर्ष हो, सम्पर्क हो, त्यसलाई हामीले छोड्नुपर्छ। सबै शरीर, इन्द्रिय, मन, बुद्धि साराको विषयका साथ जो सम्पर्क हो, सम्पर्क विषयसँग उसको तादात्म्य हो, विषयको चिन्तन हो, विषयको भोग हो, विषयको ग्रहण हो, यी सबै कुराहरूलाई हामीले छोड्नुपर्छ। त्यो छोड्ने भनेको जाग्रत अवस्थामै बसेर छोड्ने हो, सपनामा गएर पनि होइन, सुसुप्तिमा गएर पनि होइन। पुरुषार्थ भनेको पनि जाग्रत अवस्थामै हुन्छ, अन्यत्र हुँदैन। त्यसैले सारा इन्द्रिय र मनका वृत्तिहरू यही विषयमा जान रोकेर, बहिर्मुखी हुनबाट रोकेर जब चाहिँ हामी अन्तर्मुखी बनाउँछौँ, केवल मनलाई मात्रै गरेका छौँ अहिले। किन मनलाई गर्ने भन्दाखेरि मन नै सम्पूर्ण इन्द्रियको राजा हो। यसलाई नै कन्ट्रोल गरिसकेपछि अरू इन्द्रियहरू आफसे आफ कन्ट्रोल हुन्छन्, नियन्त्रणमा आउँछन्, कर्मेन्द्रिय, ज्ञानेन्द्रियहरू। त्यसैले पहिला मनले स्वीकृति नदिकन अरू इन्द्रियहरू आफ्ना काममा प्रवृत्त पनि हुँदैनन्, क्रियाशील पनि हुँदैनन्। त्यसैले मनको ठुलो खेल छ यहाँ। वेदान्तमा मनकै कुरा हुन्छ, अरू इन्द्रियको भन्दा शरीरको थुल शरीर, सूक्ष्म शरीर, कारण शरीरको त बताउनको लागि भनेर बताइएको छ, तर मनकै भइरहेको हुन्छ। जब यो मनलाई अन्तर्मुखी हुनबाट हामी रोक्छौँ, बहिर्मुखी हुनबाट जब रोक्छौँ र अन्तर्मुखी बनाउँछौँ हामी मनलाई, बहिर्मुखी भइरहेको मनलाई रोक्छौँ र अन्तर्मुखी बनाउँछौँ। त्यो भने के भन्दाखेरि विषय चिताइरहेको, सङ्कल्प गरिरहेको, व्यवहार गरिरहेको, खाएको लाएको, कुराकानी सारा व्यवहार गरिरहेको जुन अवस्था हो, यसलाई चटक्क छोडेर मनलाई अन्तर्मुखी बनाउने बित्तिकै अब शरीरले बिस्तार बिस्तार आफ्ना कर्म गर्न प्रवृत्त हुनबाट यो शिथिल हुँदै जान्छ, रोकिँदै जान्छ, इन्द्रियहरू रोकिँदै जान्छन् र मन आफैलाई त रोकिसकेकै छ, अन्तर्मुखी बनाइसकेकै छ। अलिअलि अलिअलि गर्दा गर्दै यो मन दृढ भएर अन्तर्मुखी भइदियो भनेदेखि बहिर्मुखी अब यो हुन छोड्छ। बहिर्मुखी नहुने बित्तिकै विषय चिन्तन हुँदैन, विषय चिन्तन नहुने बित्तिकै विषयको भोग गर्ने इच्छा हुँदैन, किनकि यो इच्छा त्यही मनमा हुने हो। मनले नै अन्तर्मुखी भएको हुनाले मन चलेको छैन। यो बिस्तारै बिस्तारै हट्छ र हटिसकेपछि एउटा यो काम यसरी हटाउँछौँ हामी, तैपनि मन फेरि भागेर त्यही विषयमा जानु खोज्छ। मनसँगको लडाइँ पनि हो यो, फेरि जानु खोज्छ, त्यही विषयमा जानु खोज्छ। अब मनले नै मनलाई नै सम्झाउने कुरा हो, शास्त्रले यसो बताएको छ, मनले नै मनलाई सम्झाउने हो। अब यो जबसम्म दृश्य प्रपञ्चलाई अनित्य हो, यो नित्य छैन यो भनेर पहिला बुझाउनु पर्छ यसलाई। एकैपल्ट मिथ्या भने भएर यो चित्त मान्नेवाला छैन, किनकि आजसम्म सत्य मान्दै आएको छ यसले विषयलाई, यसलाई के मिथ्या भएर यो मान्नेवाला छैन। त्यस कारणले अनित्य हो भन्दा यो मान्छ। अनि त्यसपछि नित्य नहुनु, नित्य त छैन, कुनै पनि वस्तु नित्य छैन यहाँ, जुनसुकै वस्तु हेरे पनि नित्य छैन। यहाँसम्म कि जसलाई हामीले थायी रूपले सधैँभरि देखिरहेको, हाम्रा पुर्खादेखि रहिरहेको पृथ्वी, जल, तेज, वायु, आकाश आदि पञ्चमहाभूत पनि नित्य छैनन्, यी पनि अनित्य हुन्। किन भन्दाखेरि महाप्रलयमा यी हुँदैनन्, केवल सृष्टिकालमा मात्रै हुन्छन्। महाप्रलयमा नहुने भएको हुनाले नित्य छैनन् भन्ने कुरो जब हामी बुझ्छौँ, बुझिसकेपछि त्यो मनले पनि के गर्छ, स्वीकार गर्छ, यो नित्य होइन, यो अनित्य नै हुन् भन्छ। अब अनित्य वस्तुमा लाग्ने कि नलाग्ने भएर अब मनको अब फेरि त्यहाँ खेल सुरु हुन्छ। अनित्य वस्तुमा लागेर काम छैन, नित्यतिर लाग्नुपर्छ भन्ने कुरो चाहिँ उसले सत्सङ्ग प्राप्त गर्छ। सत्सङ्ग प्राप्त गर्ने बित्तिकै अनि अनित्यमा उसको अहिलेसम्म जुन धारणा बनिरहेको थियो अनित्य वस्तुमा, अनित्य भए पनि भोग गरौँ भन्ने धारणा बनेको थियो अहिलेसम्म, अब चाहिँ नि यो अनित्य वस्तु चाहिँ हाम्रो लागि हित गर्ने होइन रहेछ। हामीलाई हित गर्ने, हाम्रो कल्याण त नित्य वस्तुमा नै लाग्नुपर्ने रहेछ। त्यो नित्य वस्तुमा लाग्यो भने हाम्रो कल्याण हुन्छ भन्ने कुरो जब बुझ्दछ, त्यसपछि ऊ नित्यानित्य वस्तु विवेक बल्ल सुरु गर्छ। उसले अब सुरु गर्छ अनि नित्य वस्तु के रहेछ भन्ने उसको चाहना हुन्छ। जे हेरे पनि अनित्य, जे हेरे पनि अनित्य देख्छ। जब नित्यानित्य वस्तु विवेक गर्न थाल्दछ अनि उसको दृष्टिमा त जे जे देखे पनि यो नित्य छैन, अनित्य नै छ यो त जे पनि, किनकि यो थायी कुनै पनि छैनन्, परिवर्तनशील छन्। जे जे उत्पन्न भएका छन् ती सबैको नाश हुन्छ, त्यसकारण नित्य कुनै पनि वस्तु छैनन् भनेर उसले कुरो बुझ्दै बुझ्दै आउँछ। यो संसारलाई मिथ्या आफूले आफूले आफैलाई सम्झाएर पहिला यो नित्य छैन, यो अनित्य हो भन्नेमा पुग्छ। ऊ अनित्य पुग्नलाई उसलाई कुनै गाह्रो छैन, विवेक गर्न साथ उसले सजिलै प्राप्त गर्न सक्छ। हो, अनित्य वस्तुमा राग गर्नु हुँदैन, आसक्ति गर्नु हुँदैन, यो त मिथ्या हो है, यो देखिएको मात्रै हो है भनेर अब दोस्रो चरणमा पुग्छ। अब दोस्रो चरणको कुरा सुन्नु पुग्छ। पुगिसकेपछि अनि यो सारा प्रपञ्चहरू मिथ्या सिद्ध गर्नुतिर लाग्दछ उसले। अब मिथ्या सिद्ध नगरिकन उसको चित्तका वृत्ति फेरि यो संसारमा जानबाट रोकिनेवाला छैन, फेरि गइहाल्दछ। त्यो नजाओस् भन्नका लागि, त्यही विषयको वासनाहरू नआओस् भन्नका लागि उसले के गर्नुपर्छ भन्दाखेरि अब उसले सत्सङ्गलाई अझ बढाउँदै जानुपर्छ। उसले सत्सङ्गलाई जब बढाउँदै बढाउँदै जान्छ अनि बढाउँदै गइसकेपछि उसलाई कहाँ पुग्छ त भन्दाखेरि त्यो सारा संसारको खोजीमा पुग्छ। कहाँ पुग्यो, कसरी आयो, मेरो यो संसारका वस्तुमा मेरो चित्त किन गइरहेको छ, किन रोकिरहेको छैन भन्ने खोजीतिर लाग्छ ऊ अनुसन्धानतिर लाग्छ। अनि लाग्दै जाँदाखेरि विचार मार्गबाट विचार गर्न थाल्छ। विचार गर्दा गर्दा ऊ यस्तो अवस्थामा पुग्छ कि यो सारा संसारको कारण के हो, कारण खोज्न थाल्छ। अब कहाँबाट उत्पन्न भयो यो सारा संसार, जुन वस्तुमा मेरो राग भएको छ यसको सुरुवात कहाँबाट भएको हो, कारण खोज्दै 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 जाँदाखेरि शास्त्र पल्टाउँछ, गुरुसँग सोध्छ, आफै चिन्तना गर्छ, कारण नभइकन हुँदैन, अब कसरी हुने हो यो भनेर खोज्दै जाँदाखेरि उसले अब गुरुले भनेका कुराहरू र शास्त्रले भनेका कुराहरूमा विश्वास राखेको हुनाले शास्त्रका कुराहरू गुरुले बताइदिनुहुन्छ कि यो सारा प्रपञ्चहरू त मिथ्या हुन्, यो सधैँभरि टिकिरहनेवाला कुनै पनि छैनन्, यो प्रपञ्च मिथ्या दृश्यत्वात् प्रमाणहरू पनि दिएर पेश गरिन्छ। मिथ्या हुन्, सारा प्रपञ्च मिथ्या छन्, देखिएका मात्र हुन्। किन मिथ्या हुन् त भन्दाखेरि यसको कारण छैन, यो सारा संसारको कारण उपादान कारण छैन। जेसुकै बन्न पनि उपादान कारण नभइकन त्यो वस्तु बन्दैन, त्यो कार्य बन्दैन। उपादान कारण अनिवार्य हुनैपर्छ। यो दृश्य पदार्थको जगतको हामीसँग उपादान कारण यसको छैन। पृथ्वी बनाउनु पर्यो भने केले बनाउने? पहिला कसले बनायो? शास्त्र पल्टाउनु भयो, ब्रह्माजीले सृष्टि गर्नुभयो। ल, ब्रह्माले सृष्टि गर्नुभयो मान्यौँ, के बनाउनु भयो भन्दाखेरि प्रपञ्च, यो पञ्चमहाभूत बनाउनु भयो। तर यो पञ्चमहाभूत बनाउनलाई उपादान कारण के लिएर भयो?
ब्रह्माजीले केले यो पृथ्वी बनाउनु भयो, यी डाँडा काँडा नदी नाला सारा कुराहरू, यो जल बनाउनलाई के तत्त्व ल्याउनु भयो, वायु बनाउनलाई के ल्याउनु भयो, यी सबै खोजी हुँदै जाँदाखेरि कारण फेला पर्दैन। यो चिजले बनेको भएर कारण कहाँबाट ल्याउनु पर्यो? ल्याउनु त पर्यो कतैबाट। यदि कतैबाट ल्याएको हो भने यो सृष्टि भएको होइन, सृष्टि त पहिले भएको रहेछ। ब्रह्माजीले सृष्टि गरे होइन रहेछ, पहिले भएको रहेछ भन्ने हुन्छ फेरि। अब उसले विचार गर्दै जान्छ, यो सारा जगतको कारण मायालाई मान्छ। अब मायाले भएको भनेर सुन्छ उसले, सुनेर चुप लाग्दैन, विचार गर्छ। वेदान्त भनेको विचार मार्ग हो, विचार गर्छ। माया भनेको जो माया, जो यामा जो छैन त्यही माया हो। त्यो माया भन्ने वस्तु अविचार कालमा मात्रै सिद्ध हुन्छ। माया पनि विचार कालमा त्यो पनि रहन्न। जुन माया नै रहन्न नभएकी वस्तु हो भनेदेखि त्यसले पनि ल्याएको के चिज होला? मायाले अन्तबाट काहीँ सामग्री लिएर बनाएको त होइन, केही चिज ल्याएर पानी बनाएको होइन, हावा बनाएको होइन, पृथ्वी ढुङ्गा माटोले बनेको पृथ्वी भन्नुलाई अन्त कतैबाट ढुङ्गा माटो ल्यायो होइन, अन्त कतै छ भने त फेरि अन्त सृष्टि भइरहेकै हुन्छ फेरि जहाँ ल्यायो भने। त्यसैले कुनै कुनै यसको उपादान कारण फेला पर्दैन। वेदान्त सिद्धान्त के छ भन्दाखेरि जुन वस्तुको उपादान कारण छैन त्यो वस्तु मिथ्या हुन्छ। देखिएको जुन वस्तु छ त्यो देखिएको वस्तु मिथ्या हुन्छ। वस्तु देखिन्छ, नदेखिने होइन, वस्तु देखिन्छ। वस्तु देखिँदा देखिँदै पनि जुन वस्तुको उपादान कारण छैन त्यो वस्तु मिथ्या हुन्छ भनेर शास्त्रले यसरी सिद्धान्त राखिदियो। अब यो जगतको पनि त्यस्तै हुन आयो, यसको चाहिँ अब उपादान कारण छैन। मायाबाट उत्पन्न भयो भने माया नै भएको वस्तु होइन, ब्रह्मबाट उत्पन्न भयो भनौँ नि त। त्यसो भए ब्रह्मबाटै उत्पन्न भयो, ल ब्रह्म नै यो जगतको उपादान कारण ब्रह्मलाई मानौँ भन्यो भने उपादान कारण त्यस्तो कारण हो जसले कार्यलाई छोडे एकछिन पनि छोड्दैन, त्यो कार्यभरि ओतप्रोत भएर बसेको हुन्छ, त्यो कार्यमय भएर बसेको हुन्छ। उपादान कारणको त्यस्तो हो। यो जगत यदि ब्रह्मबाट उत्पन्न भएको हो भने अथवा ब्रह्म नै यसको उपादान कारण हो भने ब्रह्म सम्पूर्ण जगतका वस्तुहरूभित्र ओतप्रोत भएर बसेछ। सबैतिर, सबै कुना काप्चा सारातिर, भित्र र बाहिर पनि त्यो ब्रह्म हुनु पर्यो। सबैतिर ब्रह्मै ब्रह्म छ भनेदेखि त्यसलाई कार्य किन मान्ने त? त्यो त ब्रह्मै भइगयो नि, फेरि कार्य भन्न पाइएन। कार्य भन्न नपाएपछि ब्रह्मलाई कारण पनि मान्न पाइएन। कारणै छैन, कार्य नै छैन भने के को कारण हो? वास्तवमा ब्रह्म कार्यकारण भावदेखि रहित छ, कार्यकारण भावना माथि छ। त्यसैले संसारका सारा वस्तुहरू कार्यकारण भावमा निहित छन्। हरेक वस्तु आजको जो विज्ञान यति चरमचुलीमा पुगेको छ, यसले पनि कार्यकारण भावलाई स्वीकार गर्छ, मान्दछ। किनकि कुनै पनि वस्तु कारण नभइकन उत्पन्न नै हुँदैन, कारण हुनै पर्छ कार्य हुनका लागि। अब साराले मान्दै आए, विश्वम पश्यति कार्य कारणतया स्वस्वामी सम्बन्धत शिष्याचार्य त्यहाँ पनि आएको छ कि यो सारा विश्व ब्रह्माण्ड के छन् भन्दाखेरि कार्यकारण भावमा स्थित भएका छन्। यो सबै कार्यकारण भाव कहाँ आयो त भन्दाखेरि केवल व्यवहारिक सत्तामा मात्रै आएको छ है, पारमार्थिक सत्तामा कार्यकारण भाव छैन। किन छैन भन्दाखेरि ब्रह्मलाई कारण मान्न पर्ने भयो, ब्रह्म कारणै होइन। अनि यो सारा संसार के हो त त्यसो भए? कसले बनाएको त्यसो भए? प्रश्न फेरि उठ्छ, जहाँको त्यहीँ छ। त्यत्रो सारा संसार ओसारो पसारो छ, पृथ्वी, जल, तेज, वायु, आकाशदेखि लिएर सारा प्रपञ्चहरू छन्, यहाँ मनुष्यहरू छन्, जीव जन्तुहरू छन्, पशुपन्छीहरू छन्, जङ्गलहरू छन्, पानी छ, कहाँ आयो भनेर खोजी गर्न उसलाई जिज्ञासा अझ बढ्छ। अब बढाउँदै जाँदाखेरि कहाँ पुग्छ भन्दाखेरि यो सम्पूर्ण संसार चाहिँ कल्पनाद्वारा खडा भएको छ। चिन्मात्र ब्रह्ममा स्पन्दन हुँदाखेरि, क्रियाशील हुँदाखेरि, एक्टिभ हुँदाखेरि अहङ्कारको उत्पत्ति हुन्छ। त्यही अहङ्कार गर्दाखेरि अज्ञान उत्पन्न हुन्छ। त्यसैबाट स्वरूप नजान्नु रूप अज्ञान। अनि त्यही सङ्कल्पबाट, ब्रह्माजीको सङ्कल्पबाट जगतको उत्पत्ति हुन्छ। कस्तो रूपमा भन्दाखेरि देखिनु रूपमा चाहिँ छ, हुनु रूपमा चाहिँ सङ्कल्प भएको हुनाले, कल्पना भएको हुनाले कुनै वस्तुबाट बनेको होइन, त्यस कारण हुनुमा छैन। यो देखिनुमा मात्रैमा छ, सारा संसार देखिनुमा मात्रै छ, देखिरहन्छ, हुनुमा चाहिँ छैन। वेदान्त शास्त्र त यसै भन्छ, सारा संसार देखिनमा छ, हुनमा छैन। त हुनमा नभएपछि यो देखिया मात्रै के हो, त्यसलाई भन्छ मिथ्या, भएको छैन, वस्तु छैन, वस्तु शून्य, प्रतीति मिथ्या, देखा परेको चाहिँ छ, त्यसैले मिथ्या भनेर भनियो यसलाई। जब जगतलाई मिथ्या सिद्ध हुन्छ, द्वैत प्रपञ्च जब मिथ्या सिद्ध हुने निश्चय हुन्छ, निश्चय हुनु पर्यो हामीलाई। हामीले कुरा गर्न जान्दैन मात्रै भएन, कुरा त हामी गर्न जान्दछौँ नै सुनेपछि, तर हामीले के विचार गर्नुपर्छ भनेदेखि म यो सारा जगतलाई म मिथ्या नै सिद्ध गर्छु भनेर लागि परेर त्यो सारालाई मिथ्या सिद्ध गर्नै पर्छ। जब मिथ्या सिद्ध हुन्छ, जब हामी सारा संसारलाई मिथ्या हो भन्ने कुरोमा पुग्छौँ। किन मिथ्या भन्दाखेरि यसको कारण छैन, दृश्य वस्तुको कारण छैन। कारण नभइकन कार्य देखिन्छ भने त्यो देखिएको कार्य चाहिँ जम्मै मिथ्या हुन्छ, सत्य हुँदैन। यदि यो सारा दृश्य प्रपञ्चलाई ब्रह्मबाट उत्पन्न भएको मान्ने हो, उपादान कारण ब्रह्म मान्ने हो भने सबै कार्य ब्रह्ममय हुन्छ, फेरि अर्को वस्तु नै हुँदैन। ब्रह्म त्यो कार्यभरि ओतप्रोत भएर बसेको हुन्छ, सबै ठाउँमा, सबै वस्तुमा, सबै कुनामा, भित्र बाहिर त ब्रह्मै हुन्छ, ब्रह्म सिवाय केही हुँदैन, फेरि अर्को कार्य हुँदैन। अब ब्रह्मलाई उपादान कारण मान्यो भने, त्यो मायालाई उपादान कारण मान्यो भने त्यसै पनि मिथ्या, माया आफै नभएको वस्तु हो, त्यसै पनि मिथ्या हुन्छ। त्यसैले यो सारा जगतको कार्य रूपमा देखा परेको जो जगत छ, दृश्य रूपमा देखेको जो जगत छ, यो जगतलाई साधकले साधना अवस्थामा ब्रह्मतत्त्वमा साक्षात्कार गर्छु, मोक्ष हुन चाहन्छु, यो जन्म मृत्युको चक्रमा पर्दाखेरि धेरै परेर आयो, दुःख पाइरहेको छ, पहिलेको जन्मको त अहिले थाहा छैन, यसै जन्मको मात्रै थाहा छ भने सबै जन्मको थाहा पाउने हो भने कति दुःख कष्ट भोगियो होला। अब यो जन्म मृत्युको चक्रबाट छुट्ने उपाय पनि रहेछ, त्यो उपाय गर्दाखेरि चाहिँ हामी अखण्ड आनन्दमा पुग्न सक्ने त्यो क्षमता हामीमा रहेछ पनि, हामीले प्राप्त गर्न पनि सक्दा रहेछौँ भन्ने कुरो जब उसले सत्सङ्गमा आएर यो कुरा बुझ्दछ, बुझेपछि ऊ अब लाग्दछ कि यो सारा संसारलाई मिथ्या सिद्ध गर्नुतिर लाग्दछ। अब मिथ्या सिद्ध गर्न लाग्दाखेरि उसले यो सारा द्वैत प्रपञ्चलाई कार्यकारण भावमा विचार गर्दै जाँदाखेरि यसको उपादान कारण केही पनि फेला नपरे हुनाले नाम मात्र रहेछ भन्ने कुरो नाम र रूप चाहिँ रहेछ, व्यवहारिक सत्तामा मात्रै रहेछ, पारमार्थिक सत्तामा छैन भन्ने कुरो पनि सत्सङ्गमै बुझ्छ। कुनै कुरा व्यवहारमा आयो भन्दैमा त्यसलाई सत्य मान्नु पर्दैन भन्ने वेदान्तको सिद्धान्त छ। कुनै वस्तु व्यवहारमा गर्न मिल्छ नि त, यो द्वैत प्रपञ्च सारा त सपनाको वस्तु चाहिँ व्यवहारमा आउँदैन, त्यो व्यवहार गर्दा गर्दै पनि त्यो मिथ्या सिद्ध हुन्छ भने मिथ्या वस्तुबाट पनि व्यवहार हुँदो रहेछ, व्यवहार गर्न मिल्दो रहेछ। मिथ्या वस्तुमा भन्ने कुरो स्वप्नले प्रष्ट देखाइरहेको छ। त्यस कारणले व्यवहार गर्दैमा वस्तु सत्य हुँदैन। सपनाको वस्तुमा व्यवहार गर्न मिल्या छ, तर सपनाको वस्तु सत्य होइन। त्यसै गरी जाग्रतका पनि व्यवहार गर्न मिलिरहेको छ, त्यसैले जाग्रत पनि सत्य होइन। यो चाहिँ के भन्दाखेरि केवल वस्तु शून्य प्रतीति मात्र हो, व्यवहार चाहिँ भइरहन्छ। व्यवहार हुने अलग्गै कुरा हो, सत्य हुनु अलग्गै कुरा हो। त मिथ्या वस्तुमा पनि व्यवहार हुन्छ। यो जगत मिथ्या हो, जसरी स्वप्नको वस्तु मिथ्या हो व्यवहार हुन्छ, त्यसरी यो जगत पनि मिथ्या हो, व्यवहार गर्नलाई मिल्छ। व्यवहारिक सत्तामा यसको कुनै पनि हानि छैन। अब कुरो रह्यो यो सारा द्वैत प्रपञ्चलाई साधकले साधन अवस्थामा पहिला सुरुमा सत्य मान्दै आएको थियो, पछि फेरि सत्सङ्गमा गइसकेपछि उसले अखण्ड आनन्दलाई प्राप्त गर्नको लागि द्वैत पदार्थलाई मिथ्या सिद्ध गर्नुपर्ने भयो र उसले मिथ्या सिद्ध गर्न थाल्यो। म त्यो अद्वैत तत्त्व, अद्वितीय तत्त्व, ब्रह्म तत्त्वलाई प्राप्त गरेरै छोड्छु, यसै जन्ममा प्राप्त गरेर छोड्छु भनेर दृढ निश्चय गर्न थाल्छ। अब दृढ निश्चय जब उसको हुन्छ, ब्रह्म प्राप्तिको लागि प्रयास गर्न जब उसलाई दृढ निश्चय गर्छ, दृढ निश्चय गर्ने बित्तिकै उसको त्यो सारा द्वैत प्रपञ्चलाई उसले अब त्यो मुमुक्षु बनेको छ। मोक्ष हुने इच्छा भएको छ उसलाई, मोक्ष भएको छैन, मोक्ष हुने इच्छा भएको छ, मुमुक्षा, मोक्ष हुने इच्छा मुमुक्षा। त मोक्ष हुने इच्छा उसमा जब पलाउँछ, पलाउने बित्तिकै सारा द्वैत प्रपञ्चलाई उसले के ठान्छ भन्दाखेरि सारा द्वैत प्रपञ्चलाई मिथ्या ठान्छ उसले। मिथ्या हो, प्रपञ्च मिथ्या, सारा प्रपञ्च मिथ्या हो। शास्त्रको प्रमाणलाई लिन्छ, गुरुका वचनलाई लिन्छ, लिइसकेपछि सारा द्वैत प्रपञ्चलाई उसले मिथ्या भएर निश्चय गर्छ। अब मिथ्या भनेर निश्चय कहिले हुन्छ? अब मिथ्या भइगयो, मैले द्वैत प्रपञ्चलाई मिथ्या सिद्ध गरेँ कि गरिनँ मैले भनेर आफूले आफैलाई बुझ्ने हो, अरू कसैले बुझाइदिने होइन। जबसम्म त्यो सारा द्वैत पदार्थहरूमा आसक्ति हुँदैन, राग हुँदैन, तब मात्रै यो मिथ्या निश्चय भएको हुन्छ। होइन भने कुराले मिथ्या चाहिँ हुन्छ, व्यवहारमा चाहिँ संसारमै आसक्त भइरहेको हुन्छ, संसारमै मोह भइरहेकै हुन्छ। यो पनि सूक्ष्म कुरा हो, फेरि उसको व्यक्तिगत कुरा हो, व्यक्तिगत धारणा हो यो, उसको बाहिर देखिने कुरा होइन। उसले विषयप्रति हेर्ने दृष्टिकोण उसले कस्तो बनाएको छ, विषय देख्दाखेरि रमाइलो लागेको छ, आनन्द लागेको छ, खुसी लागेको छ, रमाइरहेको छ भनेदेखि त्यो दृष्टिकोण अलग्गै हो। होइन भनेदेखि यो सारा प्रपञ्चहरू उसले मिथ्या सिद्ध गरिसकेपछि त्यसमा आसक्ति हुनु हुँदैन, त्यसमा राग हुनु हुँदैन। राग हट्यो कि हटेन आफूले आफैलाई विचार गर्ने हो। यो तपाईँले संसारलाई मिथ्या सिद्ध गर्नुभयो कि भएन भनेर तपाईँले नै विचार गर्ने हो। विचार गर्दाखेरि संसारका वस्तुहरूमा आसक्ति छुटेको छ भने, राग छुटेको छ, राग छैन अब भने हो तपाईँले मिथ्या सिद्ध गर्नुभएछ भन्ने तपाईँलाई नै अनुभव हुन्छ। होइन, राग बाँकी नै रहेको छ, आसक्ति बाँकी नै रहेको छ, अझै मेरो मोह छुटेको छैन भन्ने हो भनेदेखि संसार मिथ्या सिद्ध भएको छैन। त मिथ्या जबसम्म सिद्ध हुँदैन तबसम्म चित्तका वृत्तिहरू फेरि त्यही मिथ्या अवस्थामा गइरहन्छ। अब त्यसै त्यही भोगमा भोग गर्नलाई गइरहन्छ चित्त। उसले भोग खोजिरहेको हुन्छ, विभिन्न किसिमका भोगहरूलाई उसले प्राप्त गरेर खाने, लाउने, हेर्ने, सुन्ने आदि सारा इन्द्रियका विषयहरूलाई लिएर उसले सुख मानिरहेको हुन्छ, तिनीबाट प्राप्त गर्न खोजिरहन्छ यसले। हो, यसैले विषयप्रतिको जो राग नहटुन्जेलसम्म त्यही रागले वासना बनाउने हो। विषय चिन्तन भयो, पहिला सुरुमा के हो, विषय चिन्तन भयो। विषय चिन्तन भएपछि विषय उसले अगाडि राम्रोसँग विषय देख्यो, ओहो कस्ता राम्रा विषयहरू छन्, यसले त मलाई हित गर्छ, यो त राम्रो छ मेरो लागि, यो चाहिँ मेरो लागि काम छैन, यो अनुकूल छैन, यो प्रतिकूल हो, यो हुँदैन मलाई, यो अगाडि देखा नपरोस्, यसलाई हटाउन चाहन्छ। अर्को चाहिँ यो मेरो लागि हित गर्छ, कल्याण गर्छ, यो मेरो लागि फाइदा हुन्छ, यो राम्रो छ भन्ने बुद्धि जब उसलाई हुन्छ, हुने बित्तिकै अब उसमा दुईटा कुराहरू आए, एउटा शोभनाध्यास आयो, एउटा अशोभनाध्यास आयो, दुईटै आए। जबसम्म यो शोभनाध्यास र अशोभनाध्यास रहिरहन्छ तबसम्म शोभनाध्यासप्रति राग उत्पन्न हुन्छ र अशोभनाध्यासप्रति द्वेष उत्पन्न हुन्छ। राम्रो छ भन्ने बुद्धि जुन वस्तुमा रहेको छ त्यसमा राग हुन्छ, यो नराम्रो छ भन्ने, प्रतिकूल छ भन्ने वस्तुमा चाहिँ उसको द्वेष बुद्धि भइहाल्दछ। तीबाट आफ्नै अन्तःकरणबाट राग र द्वेष उत्पन्न हुन्छ। यो राग र द्वेष यसरी उत्पन्न हुँदाखेरि हामी रागी बनिरहेका हुन्छौँ, द्वेषी बनिरहेका हुन्छौँ। राग द्वेष त झन् हामीले आत्मतत्त्व प्राप्त गर्नुपर्ने ठाउँमा भित्र शोभना अशोभनाध्यास पनि बन्यो, राग र द्वेष पनि आयो। राग र द्वेष उत्पन्न गराइमा हामीले त्यो प्राप्त गर्न जाँदाखेरि उसले विभिन्न विभिन्न किसिमका प्रयत्न गर्छ, दुःख गरिरहेको हुन्छ, तर प्राप्त भएन भने क्रोध पनि उत्पन्न हुन्छ। त्यहाँ क्रोध पनि आफैमा आउँछ, रिस पनि फेरि आउँछ, आफै भित्रबाट यसरी उत्पन्न हुन्छन्। जसरी वसन्त ऋतुमा पतझड भएको रुखबाट पालुवाहरू तीबाट उत्पन्न भए झैँ, अन्तबाट काहीँ पनि नआइकन तीबाट उत्पन्न भए झैँ, त्यही अन्तःकरणबाट सारा विषयमा राग उत्पन्न हुन्छ, द्वेष उत्पन्न हुन्छ, शोभनाध्यास अशोभनाध्यास दुईटै उत्पन्न हुन्छन्। त्यसैमा राग र द्वेष हुन्छ। अनि राग द्वेष भएपछि उसले त्यस्तै किसिमको कर्म गर्छ। अब रागपूर्वकै कर्म गर्छ र द्वेषपूर्वकै कर्म गर्छ। त्यो कर्मबाट उसलाई के हुन्छ? धर्म र अधर्म उत्पन्न हुन्छ। धर्म र अधर्म हुँदाखेरि अनि उसलाई शरीर प्राप्त हुन्छ र दुःख पाइरहन्छ। आजसम्म यही भइरहेको छ। अब यो हटाउनको लागि द्वैत प्रपञ्चबाट हामीले जब चित्तका वृत्तिहरूलाई अन्तर्मुखी गरेर, यो मिथ्या सिद्ध गरेर अन्तर्मुखी गर्ने, त्यहाँ दुईटा तरिका छन्, एउटा योगपूर्वकको, एउटा ज्ञानपूर्वकको। योग र ज्ञान शास्त्र पनि दुई थरी आएका छन्। योगले के गर्छ भन्दाखेरि योगले चित्तका वृत्तिहरूलाई निरोध गरिदिन्छ। निरोध गर्ने बित्तिकै आनन्द प्राप्त भइहाल्छ। योग चित्तवृत्ति निरोध। योग भनेको चित्तका वृत्तिहरूलाई निरोध गर्नु हो, रोक्नु हो। चित्त रोकिने बित्तिकै विषय चिन्तन छैन, विषय चिन्तन नभएपछि दुःख दिने वस्तु पनि छैन, आनन्द आफै आनन्द प्राप्त भइहाल्दछ। आनन्द आफ्नो स्वरूप हो, आनन्द प्राप्त भइहाल्दछ। तर त्यो योगबाट भइरहेको छ। त्यो योगबाट जब उसले व्युत्थान हुन्छ, संसार जस्ताको तस्तै छ, त्यही संसारमा आसक्ति भइहाल्छ, अब मोह भइहाल्छ, अब राग भइहाल्छ। अब त्यत्रो समय लगाएर योग गरेर आनन्द प्राप्त गरेको व्यक्ति फेरि व्युत्थान भएपछि फेरि संसारमा डुबेर त्यही दुःखमय संसारमा जाने, फेरि आसक्ति हुने, राग हुने उसलाई। योग त्यसैले योगबाट ज्ञान प्राप्त हुँदैन। शास्त्रले सिधै बताए, भगवान शङ्कराचार्य यही भन्नुहुन्छ, न साङ्ख्येन न योगेन कर्मणानो न विद्या ब्रह्मात्मैकत्व बोधेन मोक्ष सिद्धति नान्यथा। मोक्ष कहिले सिद्ध हुन्छ? ब्रह्म र आत्माको एकताको बोध भएपछि मोक्ष सिद्धति, न अन्यथा, अरूबाट हुँदैन, अरूबाट हुँदैन। त्यस कारणले साङ्ख्यद्वारा पनि ब्रह्मज्ञान सिद्ध हुँदैन, न साङ्ख्येन न योगेन, योगद्वारा पनि ब्रह्मज्ञान प्राप्ति हुँदैन। चित्तवृत्ति शान्त गरेर आनन्द पाइसकेको छ, आनन्दको अनुभव चाखिसक्यो उसले, अनुभव यस्तो हुँदो रहेछ आत्माको अनुभव भन्ने कुरो बुझिसक्यो, तैपनि उसलाई ब्रह्मज्ञान हुँदैन भन्छ शास्त्र। न योगेन न साङ्ख्येन कर्मणा, कर्म गरेर हुन्छ, कर्म गरेर झन् हुँदैन, कर्मका वासनाहरू बढ्दै जान्छन्। कर्मणानो न विद्या, धेरै पढेर पनि हुनेवाला छैन। के गरेर हुन्छ त? आत्मैकत्व बोध होइन, आत्मा र ब्रह्मको एकताको जब बोध हुन्छ, दुईटा होइन रहेछ, एउटै पो रहेछ भन्ने बोध हुन्छ। त्यो बोध किन गर्नु पर्यो नि भन्दाखेरि आत्मा मात्रै जाने भइगयो नि, फेरि ब्रह्मको किन बोध गर्नु पर्यो, एउटै हो भनेर किन जान्नु पर्यो भन्दा यो व्यष्टिबाट समष्टि भावमा जानको लागि सर्वत्र ब्रह्म छ भनेर जान्नका लागि चाहियो उसलाई। जब सबैतिर छ भन्ने उसलाई निश्चय हुन्छ, हुने बित्तिकै
2 बजीसम्म गर्ने।
जब उसले आफ्नो स्वरूपलाई बुझ्न थाल्दछ, संसारलाई मिथ्या सिद्ध गर्छ। आफ्नो स्वरूप भनेको शरीर नभएर आत्मस्वरूपलाई नै म भनेर ठानेको हुन्छ। शरीरलाई उसले पन्छाइसक्यो सत्सङ्गद्वारा, म स्थूल शरीर होइन रहेछु, सूक्ष्म शरीर पनि होइन रहेछु, कारण शरीर अज्ञान पनि म होइन रहेछु, यी सबैको साक्षी रहेछु, यी सबैको द्रष्टा रहेछु भनेर बुझ्दछ। बुझेपछि अब त्यो मुमुक्षु माथिल्लो तहमा पुगेको छ, अब जीवन मुक्ति अवस्थामा पुगेको छ। जीवन मुक्ति अवस्थामा पुग्दाखेरि पनि ऊ सारा दृश्य देखिरहेको छ। त्यो दृश्य देख्नेवाला आफू हो, त्यसैले आफू चाहिँ द्रष्टा हो, त्यो चाहिँ दृश्य हो। अनि आफू चाहिँ ब्रह्म हो, दृश्य चाहिँ माया हो, मिथ्या हो। यसरी भन्दै विचार गर्दै जान्छ, विचार खुब गरिरहन्छ। यो विचार एक फेरि गरेर भएर हुँदैन, विचार खुब गरिरहन्छ, समय समयमा बेला बेलामा यो विचार आइरहनु पर्छ। जब यो विचार गर्दै जान्छ, त्यो विचार गरुन्जेलसम्म आफू द्रष्टा भावमा रहन्जेलसम्म मुमुक्षी व्यक्ति मुमुक्षामै रहिरहेकै छ। अनि यो दृश्य हो, म चाहिँ द्रष्टा हुँ भनिरहेकै छ। अहम भावना पनि छ त्यहाँ, इदम भावना पनि छ। अहम भनेको मलाई लिएर द्रष्टा भाव भनिरहेको छ भने इदम भनेको यो भनेको सारा द्वैत प्रपञ्चलाई उसले के ठानिरहेको छ भन्दाखेरि यो मिथ्या भनेर देखिरहेको छ, मिथ्या भनिरहेकै छ। परिपाक भएको छैन, मिथ्या भनिरहेकै छ, परिपाक भएको छैन। यो त्यत्तिकै परिपाक हुँदैन, अभ्यास खुब गरिरहनु पर्छ। अभ्यासै न त कौन्तेय, त्यसै गीतामा आएको छैन। विषयप्रतिको वैराग्य पनि हुनु पर्यो, अनि म आत्मा हुँ भन्ने यो अभ्यास पनि हुनु पर्यो। हामीले अभ्यास गर्दा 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 जब यो परिपाक हुन्छ, परिपाक भइसकेपछि सारा दृश्य प्रपञ्चहरू मिथ्या उसलाई सिद्ध हुन्छन् र आफू आत्मा हो भन्ने उसलाई निश्चय हुन्छ। अब यतिखेर आत्मा हो भनेर निश्चय गरेको व्यक्तिले सारा दृश्य देख्दाखेरि द्रष्टाभाव, आफू द्रष्टाभावमा रहेरै यो सारा यो दृश्य हो, यो मिथ्या हो, मिथ्याको व्यवहार भइरहेको छ भन्ने भान भइरहन्छ उसलाई। आफू त्यसमा मिसिएको हुँदैन, मतलब द्रष्टा हुँ भनेर अलग्ग बसिरहेको हुन्छ, अलग्ग बसिया हुन्छ, अलग्ग बसेर आफू आत्मस्वरूप भन्छ। यो समष्टिमा पुगेको छैन। अलग्ग हुनुको अर्थ व्यष्टिमै छ, किनकि यो दृश्य म होइन, म त द्रष्टा हुँ भनेर दृश्यलाई अलग पन्छाएर आफू द्रष्टा भावमा बस्ने बित्तिकै दुईटाको भेद राख्यो। भेद राख्दाखेरि पनि ऊ समष्टिमा पुगेको छैन, व्यष्टिभित्रै छ। व्यष्टिभित्र पनि द्वैत भान भइरहेकै छ। द्वैतको भान हुनु हुँदैन, किनकि हाम्रो शास्त्रले बताएको छ अभेद दर्शन मोक्ष। अभेद दर्शनमा मात्रै मोक्ष हुन्छ। भेद देखियो भने मिथ्या वस्तु पनि छ, सत्य आत्मा पनि छ भन्न थाल्यो भनेदेखि एउटा सत्य रहेछ, एउटा मिथ्या रहेछ, त्यहाँ पनि द्वैतापत्य हुन्छ। त्यसैले मोक्ष सिद्ध हुँदैन। केवल मोक्ष प्राप्त गर्नको लागि त अभेद दर्शन हुनुपर्छ। सबैतिर एउटै परमात्मा, एउटै ब्रह्म मात्र छ भन्नुपर्छ। सर्वत्र व्याप्त भएको जो ब्रह्म हो, ब्रह्मलाई जब व्याप्त छ, व्यापक छ भनेर बताइन्छ। त्यो व्यापक भएको ब्रह्म यो शरीरभित्र पनि अन्तःकरणावच्छिन्न चेतन भएर प्रवेश गरेको छ, अर्को छैन। त्यो चेतन एउटै चेतन हो। ब्रह्म चेतन र हामीभित्र भएको चेतनमा कुनै भिन्नता छैन। त्यही व्यापक भएको ब्रह्म चेतन नै अन्तःकरणभित्र प्रवेश गरे व्यापक हुँदा सबैतिर हुँदा हुँदै पनि शरीरभित्र पनि पर्यो, बाहिर पनि पर्यो। बाहिर किन भनिएन भन्दाखेरि बाहिर अनुभव हुँदैन। दृश्य भए आँखाले देखिन्थ्यो, सुनेर जाने कानले सुन्थ्यो, छोएर जाने हातले पक्रन सक्थ्यो। ब्रह्म त्यस्तो दृश्य होइन, मूर्तमान वस्तु पनि होइन।
त्यसैले उसले जान्न सक्दैन। त्यसैले बाहिर उसले जति खोजे पनि फेला पार्दैन। उसले खोज्ने भनेको अनुभवद्वारा खोज्ने हो। दृश्य नभएको हुनाले त्यो आत्मालाई अनुभवद्वारा जान्ने हो, त्यो ब्रह्मलाई अनुभवद्वारा जान्ने हो। किनकि द्वैत होइन, द्वैत भइदिएको भएदेखि हामीले जति प्रयास गरेर खोज्न पनि सकिन्थ्यौँ होला, तर यहाँ द्वैत होइन ब्रह्म, ऊ त अद्वैत हो, अद्वितीय हो। यहाँ अद्वितीय भएको कारणले गर्दाखेरि दोस्रो वस्तु छैन। जो ब्रह्म हो त्यही म हो, जो म हो त्यही ब्रह्म हो। ब्रह्म र ममा कुनै भेद छैन भन्ने जब उसले निश्चय गर्छ, निश्चय गर्ने बित्तिकै ऊ के हुन्छ, ब्रह्ममा पुग्छ। अब त्यही ब्रह्मचेतन म हुँ भनेर निश्चय गरेपछि आत्मा र ब्रह्म एउटै भएको हुन्छ। अब अद्वैत छैन, दुईटाको भेद छैन। जहाँ भेद नहुने बित्तिकै आफू ब्रह्मस्वरूपमा स्थित भएर बसिरहेको हुन्छ। भेद छैन, स्वरूपको अनुभव भइरहेको छ, अखण्ड आनन्द स्वरूपको बोध भइरहेको छ। अब ऊ जीवनमुक्त अवस्थामा पुग्छ। अब जीवन अवस्थामा चौथो भूमिकामा पुग्छ। चौथो भूमिकामा ज्ञानका सात भूमिकामध्ये चौथोमा पुग्छ। चौथोमा पुग्ने बित्तिकै ऊ ब्रह्मभावमा स्थित भइसकेको हुन्छ, स्वरूपलाई जानिसकेको हुन्छ, बोध भइसकेको हुन्छ। दृश्य नै हुँदाखेरि दृश्य पनि छ उसको। यो दृश्यलाई उसले के गरेको हुन्छ भने द्रष्टा भावमा राखिरहेको हुन्छ। म द्रष्टा हुँ, यो दृश्य हो, दृश्य मिथ्या हो। यतिसम्म उसको द्वैत भाव रहिरहेकै छ। तैपनि व्यवहार गर्छ, सारा व्यवहार गर्दा गर्दै पनि, व्यवहार गर्दाखेरि पनि के छ, आफू ब्रह्म भावबाट च्युत भएको चाहिँ छैन। व्यवहार गरिरहन्छ, आत्मस्वरूपको बोध उसलाई भइरहेको छ, अखण्ड आनन्द उसले प्राप्त गरेको छ, त्यो ब्रह्मानन्दको अनुभव उसले गरिरहेको छ, तर बताउन सक्दैन। किन बताउन सक्दैन भन्दाखेरि बताउने साधन उसँग छैन। अब साधनहरू समाप्त भएर गइसके, आफ्ना गोलकमा गएर बसिसकेका छन्। उसले बलजफ्ती गरेर तानेर ल्याउनु पर्छ त्यसलाई। फेरि आफू त्यो ब्रह्मस्वरूपमा स्थित भइसक्दाखेरि जगत उसका दृष्टिमा कस्तो देखिन्छ त त्यसो भए भन्दा जगत उसको दृष्टिमा मिथ्या रूपमा देखा परेको छ। सारा प्रपञ्च मिथ्या रूपमा देखा परेको छ, व्यवहार मिथ्या देख्छ, सारा मिथ्या रूपमा देखिरहेको हुन्छ। आफू अलग ठान्दछ, ती वस्तुहरू अलग ठान्दछ, भेद भइरहेकै छ अझैसम्म पनि। भेद भइरहँदाखेरि पनि ऊ आफ्नो साधनालाई छोडेको हुँदैन, उसले अझ त्यसलाई साधना बढाउँदै लगेको हुन्छ। किनकि अब ऊ व्यष्टिबाट समष्टिमा जानेवाला छ। समष्टिमा जाने बित्तिकै यो आत्मा नै ब्रह्म हो भनेर जो शास्त्रले बताए, यो आत्मा ब्रह्म कसरी हो भन्दा व्यापक भएको ब्रह्म चेतन नै भित्र प्रवेश गरेर आत्मा नाम धारण गरेको मात्रै हो। आत्मा भन्ने छुट्टै वस्तु छैन, ब्रह्म नै हो। ब्रह्म वस्तु पनि अर्को कुनै छुट्टै वस्तु होइन, आत्मा नै हो। आत्मा र ब्रह्ममा कुनै भेद छैन, एउटै ब्रह्म। कहिले ब्रह्म आफू भएर सर्वत्र व्याप्त भइरहेको छ, कहिले आत्मा भएर सबै प्राणीभित्र रहेको छ, कहिले जगतभरि अस्थिभाँति प्रिय रूपमा सदासुल्ल भएर देखा परिरहेको छ। साधकले कस्तो दृष्टिले हेर्छ उसलाई? अब
बिहान
साधकले जब आफ्नो दृष्टिले विचार गर्छ, उसले विचार गर्ने बित्तिकै जब त्यो साधना लाग्दाखेरि ब्रह्मस्वरूपमा स्थित भएर अखण्ड आनन्दलाई प्राप्त गर्दछ, सारा संसारलाई मिथ्या सिद्ध गरिदिन्छ। उसले मिथ्या सिद्ध गरिसक्यो, यता ज्ञान पनि भइसक्यो, आत्माको ज्ञान पनि भइसकेको छ उसलाई। अब उसको चित्तका वृत्तिहरू बहिर्मुखी फेरि हुन्छन्। अब यो चौथो भूमिकाको कुरा गर्दैछु म। यो यसको चित्तवृत्ति बहिर्मुखी भइसक्यो, फेरि गएर फेरि विषय पक्रिन थाल्यो। थाल्ने बित्तिकै त्यहीँ उसले निश्चय गर्छ, यो त मिथ्या हो, यो मिथ्या वस्तु हो, मिथ्या व्यवहार चलिरहेकै हुन्छ। त्यसै त्यतिखेरसम्म पनि उसको अन्तःकरण दग्ध भइसकेको छ, वासनाहरू क्षय भइसकेका छन्, तैपनि दग्ध अन्तःकरणबाट सारा द्वैत प्रपञ्चलाई उसले निहालिरहेको छ अझै पनि। किनकि दग्ध अन्तःकरणबाट व्यवहार भइरहेकै छ, व्यवहार हट्दैन हत्तपत्त। आफ्नो स्वरूपको बोध भइसकेको छ उसलाई। बोध भइसकेको कारणले गर्दाखेरि ऊ अब कहिले पनि डराउँदैन, उसलाई मृत्युको डर हुँदैन, ऊ भयबाट पार भइसकेको छ। अब भय उसमा छैन। अब किन भय छैन भन्दाखेरि सबभन्दा ठुलो भय भनेको मृत्यु भय हो। शरीर आफूलाई मान्या हुनाले उसलाई मृत्यु भय भइरहेको थियो। अब शरीर आफू हो भनेर मान्दै मान्दैन, स्वीकारै गरेन। न थूल शरीर, न सूक्ष्म शरीर, न कारण शरीर, कुनै शरीर पनि उसले स्वीकार गर्दैन। अब नसकेका हुनाले अब उसलाई डर पनि कम हुँदै गयो। शरीरमा रोग लागे डर हुन्छ, शरीरमा भोक लागे डर हुन्छ, प्यास लागे डर हुन्छ, शरीरको मृत्यु हुन लागे, रोग लागे डर हुन्छ। उसले यो तिनैवटा शरीरमा होइन भनेर पन्छाइसक्यो। अब म त अखण्ड आनन्द स्वरूप हुँ भनेर यतातिर साधना लागिसकेका हुनाले चौथो भूमिकामा पुग्दाखेरि पनि ऊ के गर्छ भन्दाखेरि व्यवहारिक सत्तामा म द्रष्टा हुँ, यी सबै वस्तु दृश्य हुन् व्यवहारिक सत्तामा। अब जुन बेला पनि व्यवहार हुँदैन उसको। अब ऊ पारमार्थिक सत्तामा फेरि उक्लिन्छ। पारमार्थिक सत्तामा उक्लिँदाखेरि सर्वम खल्विदम ब्रह्म, सबै ब्रह्मै ब्रह्म मात्र हो, ब्रह्म सिवाय यहाँ केही पनि छैन। फेरि व्यवहार गर्नु पर्यो। त्यही दग्ध अन्तःकरणले के गर्छ भन्दाखेरि यो सारा जगतलाई फेरि देख्छ। कस्तो रूपमा देख्छ नि भन्दाखेरि यो भएको होइन, यो भएको वस्तु होइन, मिथ्या वस्तु देखिरहेको छ, मिथ्या रूप लिएर बसिरहेको छ। यो त्यो मिथ्या रूप मानिरहेको हुनाले आफू त्यसलाई जान्नेवाला अलग रूपमा मानिरहेको छ। यसरी मिथ्या वस्तुसँग उसको जहिले पनि व्यवहारिक सत्तामा मात्रै उसले यसलाई मिथ्या मानिरहेको हुन्छ। पारमार्थिक सत्तामा त उसको दृष्टिमा असत्य हो। त्यो ज्ञानी व्यक्तिको जगतप्रति हेर्ने जो दृष्टिकोण हो, पारमार्थिक सत्तामा बन्द्या पुत्र समान छ, असत छ, छँदै छैन, बिल्कुलै छैन। कल्पित वस्तु कहीँ हुन्छ र? हुँदैन, देखिया मात्रै हो। जब ऊ चाहिँ त्यो कल्पित वस्तु मिथ्या हो भन्ने निश्चय पुगेर ज्ञानपूर्वक बोधपूर्वक समाधिमा जान्छ, चित्तका वृत्तिलाई निरोध गरिदिन्छ। यो ज्ञानपूर्वक गरेको छ। संसारलाई मिथ्या सिद्ध गरेर आफू त्यो बोध स्वरूपमा स्थित भएको छ अथवा समाधिमा पुगेको छ। त्यो व्यक्ति समाधिबाट व्युत्थान भइसकेपछि उसको चित्तवृत्ति बहिर्मुखी भयो भने त्यो विषय फेरि देख्दाखेरि पनि उसलाई सत्य लाग्दैन। अब त्यसलाई मिथ्या नै सिद्ध गरेको छ भने उसले पहिले मिथ्या सिद्ध गरे हुनाले त्यो मिथ्या नै भएर बस्छ। त्यो विषयप्रति उसको आसक्ति हुँदैन, राग हुँदैन। दग्ध अन्तःकरणबाट चिदाभासमा झरेर आएर व्यवहार गरिदिन्छ उसले, तर आफू कर्ता हुँदैन, भोक्ता हुँदैन, प्रमाता हुँदैन, जान्नेवाला बन्दैन। यो व्यवहारिक सत्तामा चौथो भूमिका पुगेको व्यक्ति व्यवहारिक सत्तामा द्वैत प्रपञ्चलाई, दृश्यलाई देखेर आफू द्रष्टा हो, यो दृश्य हो, द्रष्टा ब्रह्म हो, म ब्रह्म हुँ, दृश्य मिथ्या हो किनकि माया हो। दृक् ब्रह्म दृश्य मायेति, दृक् चाहिँ द्रष्टा चाहिँ ब्रह्म हो, दृश्य चाहिँ नि माया हो भनेर यसरी लागिरहन्छ। अब व्यवहारिक सत्तामा छ भने व्यवहार पनि गर्छ, द्रष्टा बनेर सारा व्यवहार गर्छ, दृश्य मिथ्या ठानेर। पारमार्थिक सत्तामा आउँदाखेरि सर्वम खल्विदम ब्रह्म, सबै ब्रह्मै ब्रह्म मात्र छ, ब्रह्म सिवाय यहाँ केही पनि छैन। फेरि द्रष्टा भावमा आउँछ, फेरि संसारमा आउँदाखेरि द्रष्टा भावमा बस्छ। एकछिनपछि फेरि द्रष्टा भावबाट ऊ छोडेर, द्रष्टापनलाई पनि छोडेर स्वरूपको स्थितिमा बस्न पुग्छ, समाधिमा पुग्छ। समाधिमा पुग्दा साथ चित्तका वृत्तिहरू निरोध हुन्छन्, स्वरूपको बोध भइरहेकै हुन्छ, दृश्य देखिँदैन, द्वैत देखिँदैन, भेद केही पनि देखिँदैन। आफू सर्वत्र भएको, आफू आत्मा हो, आत्मा सर्वत्र भएको हामीलाई बोध भइरहन्छ। त्यसैले हामीले चित्तका वृत्तिहरूलाई रोक्नु नै सबभन्दा ठुलो कुरा हो। सङ्कल्प नगर्नु। आजसम्म सङ्कल्प गरे हुनाले, चिताएको हुनाले बिग्रिरहेको छ। यसलाई हामीले बन्द गरिदिनुपर्छ। हामीले नै सक्ने हो, अरूले सक्ने पनि होइनन्। हामीले अत्यन्त बलपूर्वक यसलाई पन्छाउनु पर्छ। आत्मबलपूर्वक पन्छाउनु पर्छ विषयलाई। विषयहरू आउन खोज्छन्, विभिन्न किसिमका लालचाहरू देखाएर, लोभहरू देखाएर आउन खोज्छन्, प्रवेश गर्न खोज्छन्, तर त्यो प्रवेश गर्न दिँदैन उसले। त्यसैले हामीले ब्रह्मस्वरूपलाई नै बुझेर ब्रह्ममै स्थित भएर सारा द्वैत प्रपञ्च मिथ्या सिद्ध गर्नै पर्छ। व्यवहारिक सत्तामा द्रष्टा, पारमार्थिक सत्तामा द्रष्टा पनि होइन।
ठ्याक्क बेलामा फोन आएको त।
मेरो।